यत्रो घिउ खानु आँटेको।
खानु कहाँ खान्छ हौ यो खार्नु ल हौ। अब यो सलाद आयो हो, अन्त यो घिउ खानु परेन, यति दामी हेर। आमामामा, ठन्डामै हो, ठन्डामै हो घिउ चाहिँ दामी यो गर्ने।
फ्रिजमा राखिन्छ यस्तो।
ल हेर आमामामा दामी नि हौ। उसले अपराध सोचिहाल्यो नि हौ, त्यो घिउ कहाँ खान्छ, छेरपाटा लगाएर मर्छ त।
म त यत्रो डल्लै पो खानु आँटेको कि भनेर।
तर तिमीले अर्डर दियो भने त टाकटुक खाइन्छु म, यति चाहिँ खाएर देखाइदिन्छु लु, तर खाँदिनँ किनभने सलादको लागि हो। म खानुपर्छ यति ओरिजिनल हेर।
हो, यति घिउ खायो भने त टोइलेटमा बसाइ होला नि।
आमामा हेर ओरिजिनल गाउँ बस्नुको फाइदा चाहिँ यति छ। यस्तो दामी घिउ हेर्नुहोस् त, आमामा कस्तो दामी भएछ है।
फ्रिजमा हालिराखेको थिएँ नि त,
आमामामामा
गोली जस्तो भएछ।
तर ओरिजिनल बेचेछ है, जुन जग्गाबाट ल्याए त्यहाँबाट ओरिजिनल। आमामा मेरो लोभ लाग्दो। तर यसको चाहिँ म किन अगाडि सरेको थाहा छ? म किन सरेको घिउ खानुलाई?
थाहा छ तिमीले आधी जस्तो घिउ अलिकति राखेर धेरै जस्तो चाहिँ खानुको लागि खारसँग भएको खान्छौ तिमीले।
किन ल भन त? होइन त यसको पुरा थाहा रहेछ त अन्त।
एक पाउ ज्यादा राख्यो भने चाहिँ भेट्दै उयो हुन्छ है।
भनेको सुनेको छैन हौ, जसले मह काट्छ उसैले हात चाट्छ। ऊ महको पनि देखाइदियो, अब मह काट्नु आँटेको फेरि। ल त ए गाउँ बस्नुको चाहिँ यति फाइदा छ है, ओरिजिनल चिजहरू खानु पाउँछु।
उहाँको चाहिँ एक पाउ जस्तो त खाने बानी बसेको छ नि त खारसँग।
खान्छु नि अब, तिमीहरूको त पाचन शक्ति ठिक भयो अब खान्छ उयो गरेर।
बेसी मोटो मान्छेले
तिमीहरू खान्छौ एकरी लेटिन कुद्छौ, हामी त खोइ बिहान 6 बजी मात्रै कुद्छौँ, त्यहाँदेखि हुँदैन हामीलाई। अन्त यहाँ अब खार्छु म, अर्काले खाएको आदिस नगर न, खाऊ, म त खुल्ला छोडिदिएको छु, होटेल खुल्ला छ, होटेल खुल्ला छ, पाचन शक्ति ठिक भए पो
त्यही त है।
पिरिक पिरिक हग्नुको लागि। ल त ल है, घिउ खराइ हुँदैछ मेरो त।